बाइबलको परमेश्वरले, तपाई र मेरो परमेश्वरले वास्तवमा उहाँ बोल्नुहुन्छ, आफ्ना मानिसहरू कहाँ प्रकट हुनुहुन्छ। जब तपाई हेर्नुहुन्छ हिब्रू एक अध्यायको 1 र 2 पदमा त्यहाँनिर भनिएको छ कि उहिलेको समयमा परमेश्वर अगमवक्ताहरूका मुखबाट धेरै किसिमले धेरै पटक हाम्रा पुर्खाहरूसँग बोल्नुभयो र तर यी आखिरी दिनहरूमा उहाँले आफ्नो पुत्र येशूद्वारा बोल्नुहुन्छ, आफ्नो वचनद्वारा बोल्नुहुन्छ। बाइबलको परमेश्वर हामीसँग बोल्नुहुन्छ। बाइबलको परमेश्वर आफ्ना मानिसहरू कहाँ प्रकट हुनुहुन्छ। यसकारण तपाईँ र म यो जान्नुपर्छ। यसकारणले आजको वचन पनि हामी यही प्रसङ्गमा रहेर हामी आजको वचनलाई हेर्नेछौँ। तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ उत्पत्तिको पुस्तक 18 अध्याय 1 देखि 33 पदसम्म। र तपाईँ र म यो जान्नुपर्छ उत्पत्तिको पुस्तक कसले लेखेको भन्ने कुरा तपाईँले बिर्सनु हुँदैन। यो चाहिँ मोशाले लेखेका हुन् र यो विशेष गरी 1445 देखि 1405 बिसीतिर यो लेखिएको, विशेष यो इजरायलीहरूलाई यो पुस्तक लेखिएको हो भन्ने कुरा तपाईँहरू नबिर्सनु होला। म तपाईँहरूको बिचमा यसलाई पाठ गर्न चाहन्छु। 18 अध्यायको 1 देखि 33 पदसम्म यहाँ लेखिएको छ, दिउँसोको गर्मीमा मम्रेका फलाटका रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। 3 पद, तिनले भने, हे प्रभु, हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउने छु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यी रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउने छु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भनेअनुसार गर। तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही र दुध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूको सामु टक्राए। उनीहरूले नखाउन्जेल तिनी त अब्राहम उनीहरूकै नजिक उभिरहे। अनि तिनीहरूले उनलाई अब्राहमलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्की आउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छे। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध भएका थिए र वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेको छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएको समयमा म तँ कहाँ फर्की आउनेछु र साराको एकजना छोरो हुनेछ। तर साराले यसो भन्दा इन्कार गरिन्, म हाँस्दै हाँसिन, किनभने तिनी डराइन्। तर उहाँले परमप्रभुले भन्नुभयो, त हाँसेकै होस्। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभु भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? अब्राहमबाट एउटा ठुलो शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराका विरुद्धमा ठुलो आवाज उठेको छ, तिनीहरूको पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भने हेर्नलाई म तल ओर्लेर जानेछु, होइन रहेछ भने मलाई थाहा हुनेछ।
यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहमले नजिकै गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूलाई पनि नाश गर्नुहुनेछ? त्यस सर्वनाश गर्नुहुनेछ? त्यस सहरमा 50 धर्मीजन रहेछन् भने के त्यसमा भएका 50 धर्मीजनको निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टको साथमा धर्मीजनलाई मार्ने काम तपाईबाट कहिल्यै नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नु न र? परमप्रभुले भन्नुभयो, सदोमभित्र 50 धर्मी जन पाए, सहरभित्र 50 धर्मी जन पाए भने म तिनीहरूको खातिर जम्मालाई छोडिदिनेछु। अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकोमा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाए भने म त्यसलाई नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने, उहाँले भन्नुभयो, 40 जनाका खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले भने, परमप्रभुलाई रिसाने नभए म अझै बोल्नेछु, यदि त्यहाँ 30 जना पाइए भने। उहाँले भन्नुभयो, त्यहाँ तीसै पाए भने पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले कुरा गर्ने आँट गरिरहेछु, 20 जना पाइए भने। उहाँले भन्नुभयो, 20 जनाका खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभु रिसाने नहोस्, अब एकपल्ट मात्र बोल्नेछु, यदि त्यहाँ 10 जना पाइए भने। उहाँले भन्नुभयो, 10 जनाका खातिरमा पनि म त्यो नाश गर्ने छैन। 33 पदमा अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के। आउनुहोस् प्रार्थना गरौँ। हाम्रो महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि जो तपाईँ परमेश्वरले हामीले दिनुभएको छ। प्रभु, हामी यो समय तपाईँको वचन हेर्न जाँदैछौँ। तपाईँको अनुग्रह, तपाईँको कृपा राखिदिनुहोस्। हामी यो घटनाबाट प्रभु तपाईँ परमेश्वरको बारेमा सिक्न सकौँ र हामी जानेर प्रभु तपाईँ परमेश्वर अनुसार तपाईँले मनपर्ने जीवन हामी जिउन सकौँ। तपाईँको आत्माको सहायता हामीले दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। यहाँनिर जब तपाईँ 18 अध्यायमा हेर्नुहुन्छ, 18 अध्यायमा हामी अब्राहमको विषयमा तपाईँ पाउनुहुन्छ र हामी याद गर्नुहोस्, 12 अध्यायदेखि 18 अध्यायसम्म हामी एकजना व्यक्तिको विषयमा हेर्दै आइरहेका छौँ, त्यो अब्राहम हो। जब तपाईँ फेरि 18 देखि 25 अध्यायसम्म हेर्नुहुन्छ, अब्राहमको विषयमा पाउनुहुन्छ। 12 अध्यायदेखि लिएर 25 अध्यायसम्म अब्राहमको विषयमा हामी स्पष्ट रूपमा देख्दछौँ। र यहाँ 18 अध्यायमा हामी त्यही पाउँदछौँ। जब तपाईँ 12 अध्यायमा हेर्नुहुन्छ, 12 अध्यायमा अब्राहमलाई परमेश्वरले मूर्ति पूजकहरूको बीचबाट बोलाउनुहुन्छ र अब्राहमलाई प्रतिज्ञा गर्नुहुन्छ, तँद्वारा एउटा ठुलो जाति खडा गर्नेछु भनेर उहाँले प्रतिज्ञा गर्नुहुन्छ र तँ आशिषको मूल हुनेछस् भनेर प्रतिज्ञा गर्नुहुन्छ र म तेरो सन्तानलाई यो देश, यो कनान देश दिनेछु भन्ने उहाँले प्रतिज्ञा गर्नुहुन्छ। र जुन 12 अध्यायमा प्रतिज्ञा गर्नुहुन्छ परमेश्वरले, त्यही प्रतिज्ञालाई 17 अध्यायमा, विशेष गरी 15 अध्यायमा आएर उहाँले करारद्वारा स्थापना गर्नुहुन्छ र त्यो प्रतिज्ञालाई 17 अध्यायमा आएर उहाँले एउटा खतनाको चिन्हद्वारा पक्का गर्नुहुन्छ र त्यति बेला नै उहाँले इसहाक दिने प्रतिज्ञा गर्नुहुन्छ। तर परमप्रभु परमेश्वरले कुन समय इसहाकलाई दिने भन्ने कुरा उहाँले बताउनु भएको छैन। तर 18 अध्यायमा जब तपाईँ आएर हेर्नुहुन्छ, परमेश्वरले स्पष्ट रूपमा बताउनुहुन्छ कि आउँदो यही सालमा म तँ फर्केर आउनेछु र इसहाकबाट अथवा साराबाट एकजना छोरो जन्मनेछ। र निश्चित समय उहाँले बताउनु भएको छ। जब तपाईँ 21 अध्यायमा जानुहुन्छ, त्यहाँनिर परमप्रभुले आफ्नो प्रतिज्ञा बमोजिम इसहाक जन्मेको तपाईँ पाउनुहुन्छ। यसकारण तपाईँ र म यहाँ देख्दछौँ परमेश्वरले अथवा अब्राहमको जीवन 12 देखि हामी 25 अध्यायसम्म स्पष्ट पाउँदछौँ। तर यहाँनिर 18 अध्यायमा तपाईँ स्पष्ट देख्नुहुन्छ अब्राहम कहाँ परमेश्वर प्रकट हुनुभएको छ। परमेश्वर कहाँ अथवा परमेश्वर परमप्रभु परमेश्वर अब्राहम कहाँ आउनुभएको छ र अब्राहम कहाँ आएर उहाँले इसहाक दिने निश्चित समय र सुनिश्चित आफ्नो प्रतिज्ञा पुरा गर्ने सुनिश्चित उहाँले गर्नुभएको छ। र उहाँले त्यति मात्र होइन, त्यसपछि उहाँ अब्राहमसँग कुरा अथवा अब्राहम र सारासँग कुरा गरिसक्नु भएपछि जब उहाँहरू सदोमतिर जाने बेलामा उहाँले सदोम अथवा उहाँले सदोम र गमोरामाथि आफ्नो न्याय प्रकट गर्नलाई आउनुभएको हो भन्ने कुरा नि बताउनुहुन्छ।
यसकारण यहाँनिर हामी स्पष्ट देख्छौँ कि परमप्रभु परमेश्वर अब्राहम कहाँ प्रकट हुनुभएको छ, देखा पर्नुभएको छ। यस कारणले आजको मुख्य विषय पनि यही कुराहरूबाट आउँदछ कि परमेश्वर साँच्चै मानिसहरू कहाँ प्रकट हुनुहुन्छ। यसकारण आजको मुख्य विषय तपाईँ र म बिर्सनु नहुने कुरा यही हो कि परमेश्वर आफू को हुनुहुन्छ भने आफ्ना मानिसहरू कहाँ प्रकट गर्नुहुन्छ अथवा आफैलाई प्रकट गर्नुहुन्छ। फेरि सुन्नुहोस्, परमेश्वर आफू को हुनुहुन्छ भने आफ्ना मानिसहरू कहाँ प्रकट गर्नुहुन्छ। आजको मुख्य कुरा यही हो। त्यसो भए तपाईँ र मलाई प्रश्न आउँछ, परमेश्वरले यो 18 अध्यायमा आफूले कसरी प्रकट गर्नुभएको छ, के को रूपमा उहाँले देखाउनु भएको छ? जब तपाईँ हेर्नुहुन्छ 1 देखि 15 पदसम्म उहाँले परमेश्वरले आफूलाई सर्वज्ञानी र सर्वशक्तिमानको रूपमा उहाँले देखाउनु भएको छ। उहाँ को हुनुहुन्छ? उहाँ सर्वज्ञानी र सर्वशक्तिमान। 1 देखि 15 पदसम्म। त्यसपछि 16 फेरि 16 देखि 33 पदमा परमेश्वरले आफूलाई धर्मी र न्यायको रूपमा उहाँले देखाउनु भएको छ। यसकारण आउनुहोस् हामी यही दुईवटा कुरालाई हामी क्रमशः हेर्नेछौँ। 18 अध्यायको 1 देखि 15 पदमा हेर्नुहोस्, यहाँनिर परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। उहाँ सर्वज्ञानी र सर्वशक्तिमान हुनुहुन्छ। यहाँनिर हेर्नुहोस्, 18 अध्यायको 1 पदमा यहाँनिर भनिएको छ, दिउँसोको गर्मीमा मम्रेको फलाटको रुख नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहेका थिए। बसिरहँदा के भएको छ? अब परमप्रभु अब्राहम कहाँ देखा पर्नु भएको छ। र यहाँ याद गर्नुहोस्, यो चाहिँ यति बेला अब्राहम चाहिँ हेब्रोनमा छन्। यति बेला अब्राहम चाहिँ हेब्रोनमा छन्, किनकि मम्रेका फलाँ चाहिँ हेब्रोनमा पर्दछ र अब्राहम चाहिँ हेब्रोनमा छन्। र अब्राहम आफ्नो देश, आफ्नो कुटुम्ब छोडेको चाहिँ करिब 24 वर्ष भइसकेको थियो, किनकि यति बेला उनी 79 वर्ष पुगेका थिए। यसकारण उनी करिब 24 वर्ष भइसकेको थिए। उनी आफ्नो देश, आफ्नो कुटुम्ब, जब उनी आफ्नो देश हुरबाट अथवा उरबाट जब निस्केर आउँछ उनी 75 वर्षका थिए र यहाँसम्म हेब्रोनमा यहाँसम्म चाहिँ उनी 24 वर्ष पुगेका छन्। र विशेष गरी जब उनी मिश्रबाट विशेष गरी कनानमा जब अनिकाल पर्दछ र त्यहाँबाट मिश्र जान्छन्, विशेष प्रवासी हुनलाई जान्छन् र त्यहाँबाट उनी नेगेबतिर जान्छन्, त्यसपछि बेथेल जान्छन् र त्यहाँदेखि उनी हेब्रोनमा आउँदछन्। उनी यसरी प्रवासी जीवन जिएको हामी पाउँदछौँ। र तर जब तपाईँ यहाँ हेर्नुहुन्छ 18 अध्यायको 1 पदमा पनि उनी आफ्नो पालको ढोकामा बसिरहेका छन्। यसले यो देखाउँदछ कि अझैसम्म अब्राहम प्रवासी जीवन जिरहेका छन्। यसले यो देखाउँदछ कि अझै पनि अब्राहम परमप्रभुमा भरोसा राखिरहेका थिए। यसले यही देखाउँदछ कि परमप्रभु अझै पनि परमेश्वरको प्रतिज्ञामा आशा गरेका थिए, किनकि उनी आफ्नो पालमा बसिरहेका थिए। दिउँसोको समयमा मम्रेको फलाटनिर आफ्नो पालमा ढोकामा बसिरहेका थिए। अनि त्यति बेला के हो भएको छ? परमप्रभु देखा पर्नु भएको छ। अनि जब परमप्रभु देखा पर्नुभयो, तिनले आफ्नो आँखा उठाएर हेरे अनि तीनजना मानिसहरूलाई देखे। तीनजना उनले मानिसहरूलाई देखे। जब उनले देखे अनि उनले के गरेका छन्? जब तीनजना मानिसहरूले देखे उनले के गरेका छन्? छिट्टो कुदेर आफ्नो पालको ढोकाबाट कुदेर गएका छन् र दण्डवत गरेका छन्। त्यति मात्र होइन, र उनले ती मानिसहरू, ती पुरुषहरूलाई भोजनको निम्ति अनुरोध पनि गर्दछन्। ती मानिसहरूलाई जब तपाईँ हेर्नुहुन्छ 3 पदले के भन्छन्? हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउने छु, तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउने छु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। अनि अब्राहमले चाहिँ यहाँनिर उनले जब परमप्रभुलाई देखे, जब उनी पालमा बसिरहेका थिए अनि त्यति बेला परमप्रभु देखा पर्नुभयो, उनले आफ्नो आँखा उठाएर हेरे, तीनजना मानिसहरूलाई देख्छन्। अनि तीनजना मानिसलाई देखेपछि उनको प्रतिक्रिया के हुन्छ? उनी आफ्नो पालको ढोकाबाट कुदेर, छिट्टै कुदेर के जान्छन्? भेट्न जान्छन् र दण्डवत गर्छन्। यति मात्र गर्दैनन्, उनी चाहिँ के गर्छन्? भोजनको निम्ति अनुरोध गर्दछन्, भोजनको लागि उनले रिक्वेस्ट गर्दैछन्। उनले यही भन्दछन्, हे मेरा प्रभु, तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँ त्यसै नजानुहोस् र केही पानी म ल्याउने छु र तपाईँहरू आफ्नो पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। र तपाईँहरू यहाँनिर पाउनुहुन्छ अब्राहमले यी कुरा गरिरहनु भएको छ। र याद गर्नुहोस्, अब्राहम यति बेलासम्म उहाँ अथवा अब्राहम ती मानिसहरूलाई, विशेष परमप्रभुलाई चिनेका छैनन्।
यदि साँच्चै नै परमेश्वरलाई परमप्रभुले अब्राहमले चिनेको भएको भए उनले जसरी जुन प्रतिक्रिया दिएका छन् नि, तपाईँ आराम गर्नुहोस्, तपाईँ थकाइ मार्नुहोस्, त्यसरी भन्ने थिएनन् होला। अवश्य पनि यदि परमप्रभु उहाँ हुनुहुन्छ भने चिनेको भए, त्यति बेला चाहिँ चिनेको छैनन्। तर पछि जब तपाईँ 9 पदमा आएर हेर्नुहुन्छ भने त्यहाँ वास्तवमा अब्राहम चिनेको हामी पाउँदछौँ। तर यति बेलासम्म अब्राहम चिनेका छैनन्। अनि यस कारण रिक्वेस्ट गरिरहेका छन्, तपाईँ नजानुहोस्, म केही पानी ल्याउनेछु, तपाईँ आफ्नो हात धुनुहोस्, त्यसपछि आराम अथवा केही खाएर आराम गर्नुहोस् भनेर भन्दछन्। अनि यहाँनिर यो पाउँदछौँ। र विशेष गरी यो हात धुने, खुट्टा धुने अझै विशेष म अरूको जस्तै अब मगरको संस्कृतिमा के हुन्छ मलाई थाहा छैन, तर हाम्रो थारू संस्कृतिमा चाहिँ के हुन्छ भनेदेखि जब कोही पाहुनाहरू आउनुहुन्छ, घरको मानिसहरूले उहाँहरूको खुट्टाहरू धोइदिनुहुन्छ, पानीले बाटा ल्याउनुहुन्छ अनि त्यो बाल्टीमा पानी ल्याएर लोटामा पानी ल्याएर धोइदिनुहुन्छ। र अब्राहमले यहाँनिर त्यही कुराहरू गरेको हामी पाउँदछौँ कि तपाईँहरू आफ्नो खुट्टा आफ्नो हात धुनुहोस् त्यसरी भन्दछन्। त्यसपछि त्यसरी जब उनले अनुरोध गर्दछन् अनि तिनीहरूले के भन्छन् त, जाऊ तिमीले भनेअनुसार गर। त्यसपछि अब्राहमले के गर्छन्, तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिएर त्यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही दुध र पकाएको बाछाको मासु लगेर तिनीहरूको सामु टक्राए र उनीहरू नखाउन्जेल उही उभिरहे। यहाँनिर अब्राहमले भोज तयार गरेका छन्। उनले रिक्वेस्ट अनुरोध गरे, त्यसपछि तिनीहरूले तिमीले भनेअनुसार गर भन्नु उनी अथवा उहाँहरूले भन्नुभयो। त्यसपछि अब्राहमले एकदम भोज तयार गरेका छन्। र याद गर्नुहोस्, यो भोजन अथवा यो भोज चाहिँ सामान्य भोज होइन, किनकि यहाँनिर तपाईँ हेर्नुहुन्छ भने के भनेको छ, अब्राहमले के भनेका छन्, तुरुन्तै 5 पाथी मसिनो पिठो त गरी तयार गरी मुछेर रोटी बनाऊ भनेपछि 5 पाथी 3 जनाको लागि त कति धेरै हो नि, होइन? तर यसले यो देखाउँदैछ कि वास्तवमा यो चाहिँ अलिकति ठुलो भोज नै तयार गरेका थिए। अनि अब्राहमले त्यसरी तयार गरेर उहाँहरूले नखाउन्जेलसम्म उनी उभिरहे। अनि यसले के देखाउँदछ, एउटा आदरलाई देखाउँदछ। जब तपाईँको घरमा सायद देख्नुभयो होला, तपाईँ जब घरमा आउनुहुन्छ अनि उहाँहरू नखाउन्जेलसम्म हामी उभिरहन्छौँ अथवा उहाँहरूसँग नजिक बसिरहेका हुन्छौँ। अनि अब्राहमले यहाँ त्यही गरेका हामी पाउँदछौँ। अनि अब्राहमले यो गरिसकेपछि उहाँहरूले भोजन खाइसक्नु भएपछि 9 पदमा हेर्नुहोस् के भन्छन्, उहाँहरूले अब्राहमलाई प्रश्न गर्दछन्, सोध्दछन्, तिम्री पत्नी सारा कहाँ छिन्? अब अचम्म लाग्छ यहाँनिर, अब्राहमले जसलाई चिनेका छैनन् उहाँले कसको बारेमा सोध्दै हुनुहुन्छ? साराको विषयमा, अब्राहमको पत्नीको विषयमा। पछि अचम्मको कुरा हो, जसले अब्राहम चिनेका छैनन् उहाँहरूले अब्राहमको पत्नीको विषयमा सोधिरहनु भएको छ। भनेपछि यसले यो देखाउँदछ उहाँ परमप्रभु हुनुहुन्छ भन्ने कुरा अवश्य यसबाट अब्राहमले चिनेको हुनुपर्छ। किनकि अब्राहमले चिनेका छैनन्, जसले चिनेका छैनन् उहाँहरूले अब्राहमको पत्नीको विषयमा सोधिरहेका छन्। भनेपछि उहाँ को हुनुहुन्छ भनेर देखाइरहेको छ, उहाँ परमेश्वर हुनुहुन्छ, जो उहाँ सर्वज्ञानी हुनुहुन्छ भनेर देखाइरहेको छ। अब्राहमले चिनेका छैनन्, तर के भएको छ, उहाँहरूले सोधिरहनु भएको छ। भनेपछि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। जब तिनीले त्यसरी सोध्छ अनि तिनले भन्छन् तिनी त पालमा छन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय गरी तँ कहाँ फर्की आउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छे। यहाँनिर अब्राहमले आफ्नो प्रतिज्ञा पुरा गर्ने सुनिश्चित गर्नुभएको छ। अब्राहमले यो कुरा अथवा परमप्रभुले भन्नुभएको छ अब्राहमलाई, र यहाँनिर यही भन्नुभएको छ कि आउँदो सालमा यही समयमा म तँ कहाँ फर्किआउनेछु र इसहाकबाट, साराबाट इसहाक जन्मनेछ भन्ने कुरा उहाँले गर्नुभएको छ यही सालमा। अनि यसले एउटा कुरा प्रियहरू यो जान्नुपर्छ, यसले परमेश्वरको विश्वासयोग्यतालाई देखाइरहेको छ। किनकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, इसहाक दिने प्रतिज्ञा गर्नुभएको थियो, तर उहाँले कुन समय दिने भनेर निश्चित बताउनु भएको थिएन। तर यहाँनिर के भन्नुभएको छ, आउँदो यही सालमा म त कहाँ फर्केर आउनेछु र इसहाक अथवा साराबाट एकजना छोरो जन्मेको हुन्छ। यसले परमेश्वरको विश्वासयोग्यतालाई देखाउँछ। परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नुहुन्न। उहाँले यो भन्नुभएको छ, आफ्नो प्रतिज्ञा पुरा गर्ने सुनिश्चित गर्नुभएको छ, समय तोक्नु भएको छ। जब तपाईँ 21 अध्यायमा आएर हेर्नुहुन्छ 1 र 2 3 पदमा उहाँले त्यो प्रतिज्ञा आफूले गर्नुभयो बमोजिम पुरा गर्नुभएको छ। यसले देखाइरहेको छ जब परमप्रभुले यो भन्नुहुन्छ अब्राहमलाई। अनि यो कुरा चाहिँ साराले सुनिरहेकी थिइन्। जब परमप्रभुले यो कुरा अब्राहमलाई भन्नुभयो अनि साराले यो कुरा सुनिरहेकी थिइन्। अनि जब सुनिन् उनी चाहिँ हाँसिन्। तपाईँ हाँसेको पाउनुहुन्छ। जब उनले यो कुरा सुनिन् कि जे परमप्रभुले अब्राहमलाई भनिरहनु भएको छ त्यो कुरा चाहिँ साराले सुनिरहेकी थिइन्। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। उनले त्यसरी सुनिरहेकी थिइन् र उनले चाहिँ सारा यहाँनिर जब तपाईँ फेरि हेर्नुहुन्छ सारा 12 पदमा, विशेष गरी विशेष 12 पदमा सारा उनी हाँसेको तपाईँ पाउनुहुन्छ। उनले हाँसेकी थिइन्। जब त्यो सुनिन् उनले हाँसेकी थिइन्। अब तपाईँलाई अचम्म लाग्छ यहाँनिर के साराले परमप्रभुप्रतिको विश्वास अथवा कमजोर भएको छ भन्ने कुरा तपाईँ देख्नुहुन्छ। जब परमप्रभु अब्राहमसँग कुरा गरिरहनु भएको थियो त्यो कुरा चाहिँ साराले सुनिरहेकी थिइन् अनि सुन्ने बित्तिकै उनी हाँसेकी छिन्। तर प्रिय याद गर्नुहोस्, साराले परमप्रभुप्रति आफ्नो उनको विश्वास एकदमै कमजोर भएको कारणले होइन, तर उनको अवस्था छ त्यहाँनिर। उनले किन हाँसेकी थिइन् स्पष्ट यहाँनिर बताइएको छ। 11 पदमा 12 पदमा स्पष्ट रूपमा बताइएको छ। यहाँ भनिएको छ अब्राहम र सारा वृद्ध भएका थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। अब्राहम र सारा वृद्ध भइसकेका थिए। त्यति मात्र होइन, याद गर्नुहोस्, सारा बाँझी पनि थिइन्। त्यति मात्र होइन, उनको त के भएको छ, रजस्वला पनि बन्द भइसकेको छ, उनी वृद्ध भइसकेकी छिन्। अब कुनै के छ, मानवीय दृष्टिकोणले उनी सन्तान पाउने अब असम्भव छ, उनी जान्दथिन्। यसकारणले जब परमप्रभुले यो कुरा गर्नुभयो तिनी हाँसेको हामी पाउँदछौँ। अनि यस कारणले परमप्रभुले अब्राहमलाई के भन्नुभयो त? तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकी समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरो हुनेछ। अनि तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो त हाँसेकै होस्। यहाँनिर सारा हाँसिन् अनि परमप्रभुले अब्राहमलाई भन्नुभएको छ, सारा किन हाँसे? म बुढी भएर छोराछोरी पाउने र छोरा पाउने भनेर हाँसी। अनि परमप्रभुले भन्नुहुन्छ के परमप्रभुको लागि यो कठिन छ र? कुरा के अथवा असम्भव छ र? कि आउँदो सालमा परमप्रभुले साराबाट एकजना छोरा दिनुहुनेछ उहाँले भन्नुहुन्छ। अनि यसले देखाउँदछ कि परमेश्वरले गर्न सक्नुहुन्छ, परमेश्वरले उहाँले जे भन्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ। परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। यहाँनिर परमप्रभुले यही भन्नुभएको छ, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? केही कुरा कठिन छैन, उहाँले गर्न सक्नुहुन्छ। अनि यसरी भन्नुहुन्छ। र यो भन्ने क्रममा याद गर्नुहोस्, यो अब्राहमलाई परमप्रभुले भन्दै हुनुहुन्छ, तर टार्गेट सारा पनि हो। किनकि जब यो भनिसकेपछि अब्राहम बोलेको छ कि सारा बोलेका छन्? सारा बोलेका छन् होइन, म कहाँ हाँस्दै हाँसिनँ भन्छन्। त्यसपछि परमप्रभुले भन्नुहुन्छ त हाँसेको होस्। अनि यहाँनिर यसरी हामी घटना पाउँदछौँ। प्रियहरू, हामी यो घटनाबाट स्पष्ट देख्दछौँ कि परमप्रभु अब्राहम कहाँ प्रकट हुनुभएको छ। परमप्रभु अब्राहम कहाँ प्रकट हुनुभयो। अब्राहमले के गरेका छन्? सेवा सत्कार गरेका छन्। अनि त्यसपछि परमप्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्ने निश्चित समय उहाँले बताउनु भएको छ, अथवा इसहाकलाई दिने निश्चित समय उहाँले दिनुभएको छ। आफ्नो प्रतिज्ञा पुरा गर्ने सुनिश्चित उहाँले गर्नुभएको छ। यहाँनिर पाउँदछौँ र यहाँनिर यही पाउनुभएको छ, यही हामी पाउँदछौँ कि परमप्रभु अब्राहम कहाँ यस्तो समयमा, अब्राहम कहाँ, सारा कहाँ यस्तो समयमा भेट हुनुभएको छ, यस्तो समयमा प्रकट हुनुभएको छ कि अब्राहम र साराबाट सन्तान पाउने कुनै सम्भवै थिएन। यस्तो अवस्थामा, असम्भव्य अवस्थामा परमप्रभु अब्राहम र सारा कहाँ के भन्नुहुनुभएको छ? भेट गर्न आउनुभएको छ। र उहाँले के गर्नुभएको छ? सन्तान दिने आफ्नो प्रतिज्ञा पुरा गर्ने सुनिश्चित गर्नुभएको छ। हामी यो पाउँदछौँ, हामी तपाईँ र म स्पष्ट रूपमा देख्दछौँ। हामी यो कुरा पाउँदछौँ 10 पदमा, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्की आउनेछु र हेर तेरो पत्नी साराले एउटा छोरो जन्माएको हुनेछ। जब तपाईँ फेरि हेर्नुहुन्छ 13 र 14 पदमा, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएको समयमा म त कहाँ फर्किआउनेछु, साराको एउटा छोरो हुनेछ। परमप्रभुले यो गर्नुभएको छ। यस्तो समयमा आउनुभयो जो अब्राहम र सारा सन्तान पाउने तिनीहरूमा कुनै सम्भाव्य थिएन, असम्भव थियो। तिनीहरू वृद्ध भइसकेका थिए दुवैजना, सारा बाँझी थिइन्। त्यति मात्र होइन, साराको रजस्वला पनि बन्द भइसकेको थियो। त्यो अवस्थामा परमप्रभु आएर आफ्नो प्रतिज्ञा पुरा गर्ने सुनिश्चित गर्नुभएको छ।
यसले यो देखाउँदछ प्रियहरू, तपाईले बुझ्नु पर्ने कुरा यही देखाउँदछ कि परमप्रभु परमेश्वर को हुनुहुन्छ, जो अब्राहम कहाँ देखा पर्नुभयो, जो अब्राहमसँग सारासँग आफ्नो प्रतिज्ञा पूरा गर्ने सुनिश्चित गर्नुभयो, उहाँ को हुनुहुन्छ। यो खण्डले हामीले यही देखाउँदछ उहाँ को हुनुहुन्छ। दुईवटा कुरा, उहाँ को हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। स्पष्ट पाउनुहुन्छ 9 पदमा, 13 पदमा, 15 पदमा हामी पाउनुहुन्छ उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। 9 पदमा हेर्नुहोस् के भन्नु, 9 पदमा तिनीहरूले अब्राहमसँग प्रश्न गरेका छन्, कसको विषयमा? साराको विषयमा, होइन? खाना खाइसकेपछि अनि अब्राहमले के, परमप्रभुले के भन्नुहुन्छ, सारा तिम्रो पत्नी सारा कहाँ छिन्? जुन अब्राहमले परमप्रभुले चिनेका थिएनन्, उहाँले नचिने व्यक्तिले उहाँलाई अब्राहमले प्रश्न गरेका छन्। भनेपछि यसले यो देखाउँदछ कि परमप्रभु को हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। परमप्रभु सर्वज्ञानी हुनुहुन्छ। त्यसपछि 13 पदमा हेर्नुहोस् के भएको छ। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? यहाँनिर अब्राहमले जब परमप्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्ने सुनिश्चित गर्नुभयो, बताउनु भयो, यो कुरा सुन्ने बित्तिकै को हाँसेकी छि? सारा। अनि उनले एकदम खोलेर पुरा चिच्याएर हाँसेकी छैनन्, तर उनले चाहिँ मन मनैमा हाँसेकी छिन्। अनि यो कुरा कसले थाहा पाउनुभयो? कसले थाहा पाउनुभयो? परमप्रभु परमेश्वरले थाहा पाउनुभयो। यस कारण त अब्राहमलाई भन्नुहुन्छ कि परमप्रभुले अब्राहमलाई भन्नुहुन्छ, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुले साराको मनको कुरा अब्राहमसँग गर्नुभएको छ, मनको कुरा थाहा पाउनु भएको छ। अब याद गर्नुहोस्, कसले अरूको मनको कुरा जान्न सक्छ? कसले अरूको विचार जान्न सक्नुहुन्छ? कसले अरूको हृदयको कुरा जान्न सक्छ? को? कुनै सामान्य व्यक्ति होइन, कुनै देवी देवता होइन, केवल परमप्रभु मात्र, परमेश्वरले मात्र हृदयको कुराहरू जान्न सक्नुहुन्छ। र यहाँनिर परमप्रभुले त्यही गर्नुभएको छ कि अब्राहमको मनको कुरा अथवा साराको मनको कुरा जान्नुभएको छ। र 15 पदमा जब यो कुरा परमप्रभु अब्राहमसँग कुरा गरिरहनु भएको थियो अनि सारा सुनिरहेकी थिइन्, अनि उनले भन्छन् म त हाँस्दै हाँसिनँ, किनकि उनी डराएकी थिइन्। अनि परमप्रभुले के भन्नुहुन्छ त, हाँसेकै होस्, परमप्रभु निश्चित हुन्छ हाँसेकै होस्। साराको मनको कुरा परमप्रभुले जान्नुभएको छ। यसले यो देखाउँदछ कि बाइबलको परमेश्वर अब्राहम कहाँ प्रकट हुनुहुने परमेश्वर को हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँको यो कुराले उहाँको सर्वज्ञानित्वलाई देखाउँदछ। जब तपाईँ स्पष्ट यहाँ हेर्नुहुन्छ त्यो तपाईँ देख्नुहुन्छ। अनि यहाँनिर यही भएको छ, कसले अरूको मनको कुरा जान्न सक्छ? कसले अरूको विचारको कुरा जान्न सक्नुहुन्छ? कसले हाम्रो हृदयको कुराहरू जान्न सक्नुहुन्छ? अरू कोही व्यक्ति तपाईँ पाउनुहुन्न, तर यहाँ पाउनुहुन्छ। को हुनुहुन्छ उहाँ? उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँ बाइबलको परमेश्वर हुनुहुन्छ, जसले अरूको मनको कुरा जान्नु भएको छ। उहाँले हरेकको मनको कुरा जान्नुहुन्छ। हाम्रो हरेक अवस्था, हाम्रो हरेक परिस्थिति, हरेक कुरा उहाँले जान्नुहुन्छ, उहाँ बुझ्नुहुन्छ, किनकि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले कुनै पनि यस्तो कुरा छैन जो उहाँ जान्न सक्नुहुन्न। हामी जति कुरा जे कुरा लुकाए तापनि उहाँले देख्न सक्नुहुन्छ, उहाँ बुझ्न सक्नुहुन्छ। तपाईँको सबैबाट भित्र आफ्नो कुनै पनि कुरा लुकाउनुहोस्, उहाँले अरूले नदेखे पनि परमप्रभु देख्नुहुन्छ। उहाँ किनकि सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। मानिसको सोच, मानिसको हृदय, मानिसको विचार, तपाईँको विचार, मेरो विचार, हाम्रो सबैको विचारहरू, तपाईँको उद्देश्य, तपाईँ कुन सोचले गरिरहनुहुन्छ त्यो कामहरू पनि, तपाईँले कुन विचारले अरूलाई सेवा गरिरहनुहुन्छ त्यो कुराहरू पनि कसले जान्नुहुन्छ? परमप्रभु परमेश्वर जान्नुहुन्छ। उहाँ को हुनुहुन्छ? उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तपाईँ जहाँ गए पनि आफ्नो सबै आफ्नो मनको कुराहरू कसैले देख्न नसक्ने कुरा जहाँ गए पनि तपाईँ लुकाए तापनि परमप्रभु त्यहाँ हुनुहुन्छ, उहाँ जान्नुहुन्छ, देख्नुहुन्छ। भजन सङ्ग्रह 139 अध्यायमा भन्दछ, तपाईँ हिँडाइ, तपाईँ उठाइ, बसाइ, हिँडाइ, सुताइ सबै परमप्रभु देख्नुहुन्छ, उहाँ जान्नुहुन्छ। हाम्रो हृदयको पारख उहाँले गर्नुहुन्छ। र जब तपाईँ हितोपदेश 15:3 हेर्नुहुन्छ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। भनेपछि परमेश्वरको नजर सबैमाथि रहन्छ। उहाँको अगाडि केही पनि के लुक्दैन, केही पनि छिप्दैन, छर्लङ्ग हुन्छ। अब सोच्नुहोस्, तपाईँको मनको कुराहरू सबै उहाँले जान्नुहुन्छ। के यस्तो कुरा छ कि परमप्रभुबाट लुक्न सक्छ? सबभन्दा गोप्य, सबभन्दा अप्रत्यक्ष रूपमा त के हो हाम्रो विचारहरू, हाम्रो सोच, हामीले कुन सोचले सेवा गर्छौँ, हाम्रो कुन हृदयले हामी सेवा गर्छौँ, हाम्रो सोच कस्तो छ, हाम्रो विचार कस्तो छ, कसले जान्नुहुन्छ?
परमप्रभु जान्नुहुन्छ। तपाईँको गलत सोच छ या सही सोच छ को जान्नुहुन्छ? परमप्रभु जान्नुहुन्छ। तपाईँको तितोपन पनि अरूले नदेखे पनि को जान्नुहुन्छ? परमप्रभु जान्नुहुन्छ। तपाईँको चिसोपन पनि अरूले नदेखे पनि परमप्रभु त्यो जान्नुहुन्छ। त्यो कहाँ लुकाउन सक्नुहुन्छ? तपाईँले आफ्नो परिवारसँग लुकाउन सक्नुहोला, आफ्नो पत्नीसँग लुकाउन सक्नुहोला, आफ्नो श्रीमानसँग लुकाउन सक्नुहोला, तपाईँसँग जो बस्नुहुन्छ त्यो व्यक्तिसँग लुकाउन सक्नुहुन्छ होला, तपाईँ नानीहरू आफ्ना बुवा आमाहरूसँग तपाईँले आफ्नो पापहरू लुकाउन सक्नुहोला, तपाईँले आफ्नो झुट बोल्ने कुरा लुकाउन सक्नुहोला, तर परमेश्वर त्यो देख्नुहुन्छ। परमेश्वरदेखि तपाईँ लुकाउन सक्नुहुन्न। तपाईँ त्यो कुरा जहाँ गए पनि, जति भित्र गए पनि, जहाँ लगे पनि, जति भित्र गएर पुरा खनेर जमिनमा पुरे पनि परमेश्वर त्यो पत्ता लगाउनुहुन्छ, उहाँ देख्नुहुन्छ। भनेपछि यसले तपाईँ र यसले यही सिकाउँदछ कि हाम्रो सबै कुराहरू परमेश्वर देख्नुहुन्छ। एक दिन तपाईँ जति लुकाउन खोज्नुहोस्, परमेश्वरले जस्तै तपाईँ टिभी हेर्नुहुन्छ त्यस्तै छर्लङ्ग देखाइदिनुहुन्छ। अनि यसले यो देखाउँदछ प्रियहरू, तपाईँ नम्र भएर परमेश्वरको निकटमा आउनुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँको हृदय, तपाईँको हरेक सोच गलत होस्, यहाँ भित्रको त्यो चिसोपन तितोपन भए पनि उहाँ जान्नुहुन्छ, तपाईँ लुकाउन सक्नुहुन्न। यसले देखाउँदछ तपाईँ परमेश्वर कहाँ आउनुहोस्, नम्र भएर आउनुहोस्, पश्चाताप गर्नुहोस्। यसले यो सिकाउँदछ। अनि अर्को कुरा, उहाँ को हुनुहुन्छ? उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जब तपाईँ हेर्नुहुन्छ, यहाँनिर स्पष्ट भनिरहेको छ 14 पदमा हेर्नुहोस्, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएको समयमा म तँकहाँ फर्की आउनेछु र साराको एकजना छोरो हुनेछ। परमप्रभुले यहाँनिर यो भन्नुभएको छ, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? केही कुरा कठिन छैन। यसले यही देखाउँदछ कि परमेश्वरमा कुनै कुराको असम्भव छैन, उहाँले गर्न सक्नुहुन्छ। यसले यो देखाउँदछ कि परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। यसको अर्थ यो होइन कि उहाँले पाप गर्नुहुन्छ भनेको होइन, उहाँले पाप बाहेक जे पनि गर्न सक्नुहुन्छ। उहाँको निम्ति कुनै कुरा असम्भव छैन, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। तर धेरै झुटा शिक्षकहरूले के भन्छन्? परमेश्वरमा विश्वास गर्नुहोस्, तपाईँ जे पनि गर्न सक्नुहुन्छ। तर परमेश्वर विश्वास गर्नु, जति विषालु विष पिए पनि तपाईँलाई केही हानि हुने छैन। विश्वास गर्नुहोस्, यसुले जस्तो तपाईँ पानीमा हिँड्न सक्नुहुन्छ। तपाईँले सुन्नुभएको होला, सायद म करिब 5 वर्ष अगाडि सुनेको थिएँ, जापान या कोरियाको दुईजना व्यक्ति तिनीहरूले यसु पानीमा हिँडेको सुने त मतलब सिक्न पाए। अनि तिनीहरूले गलत रूपमा बुझेको कारणले जब नदीमा बाढी आएको हुन्छ अनि तिनीहरू त्यो वचन याद गरेर यसु पानीमा हिँड्नुभयो, पत्रुस पनि पानीमा हिँड्यो, अनि हामी पनि पानीमा हामी विश्वास गरेका छौँ, उहाँ विश्वास गर्नेहरू के हुन्छ? जे पनि सम्भव हुन्छ। अनि तिनीहरूले के गर्छ? तिनीहरू हाम फाल्छ अनि डुबेर मर्छ अथवा बाढीले बगाएर लग्छ। धेरैले यसरी गलत बुझिरहेको हुन्छ, धेरै मानिसले, धेरै झुटा प्रचारकहरूले यसरी सिकाइरहेका हुन्छ। तर बाइबल यसरी सिकाउँदैन। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँको लागि जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा त गर्नुहुनेछ भन्ने कुरा उहाँले बाइबलले सिकाउँदैन। तर स्पष्ट रूपमा यहाँले यो बताउँछ, तपाईँ 14 पदमा हेर्नुहुन्छ, परमप्रभुको निम्ति कुनै कुरा कठिन छैन। उहाँले जे भन्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ। उहाँले यही भन्नुभयो, आउँदो सालमा म तँ कहाँ फर्की आउनेछु र साराबाट एकजना छोरो हुनेछ। अनि त्यो भयो। उहाँले जे प्रतिज्ञा गर्नुभयो 21 अध्यायमा त्यो भयो, त्यो गएर पुरा भएको छ। परमप्रभुले जे भन्नुभयो त्यो पुरा भएको छ। अनि यसले यो देखाउँदछ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ उहाँ गर्न सक्नुहुन्छ। उहाँले जे भन्नुहुन्छ, जे प्रतिज्ञा गर्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ, किनकि उहाँसँग त्यो क्षमता छ, उहाँसँग गर्ने खुबी छ, सामर्थ्य छ, उहाँले गर्न सक्नुहुन्छ। उहाँले जे भन्नुहुन्छ त्यसमा गर्न उहाँले चुक्नुहुन्न, उहाँले गर्न सक्नुहुन्छ। तर तपाईँ र म के हुन्छौँ? हामी जे भन्छौँ हामी धेरै पटक गर्न चुक्छौँ, किनकि हामी त्यो गर्न हामीसँग खुबी हुँदैन। तर परमेश्वर जे भन्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ। के यस्तो कुरा छ जो उहाँ गर्न सक्नुहुन्न? उहाँले बाइबलमा जब तपाईँ हेर्नुहुन्छ हरेक कुराहरू उहाँले असम्भवको कुराहरू उहाँले गरेको तपाईँ पाउनुहुन्छ प्रत्यक्ष रूपमा, र उहाँले गरेको तपाईँ देख्नुहुन्छ। उहाँले यस्तो काम पनि गर्न सक्नुहुन्छ जो तपाईँको समझभन्दा बाहिर, तपाईँले बुझ्नै नसक्ने काम उहाँले गर्न सक्नुहुन्छ। किन? किनकि उहाँसँग त्यो खुबी सामर्थ्य छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। अनि यस्तो कति कामहरू परमेश्वरले गर्नुभएको छ जो हाम्रो दिमागले बुझ्दैन। तर बाइबल यो भन्दैन कि अब त्यो यस्तो कामहरू गर्नुभएको छ कि अब त्यो बुझ्नुपर्छ भने बाइबलले भन्दैन, तर त्यो कामहरूमा विश्वास गर्नुपर्छ। जस्तै यहाँनिर स्पष्ट भनिएको छ, सारा वृद्ध भइसकेका थिए, बाँझे थिएन, रजस्वला बन्द भइसकेको थियो। परमेश्वरले के भन्नुभयो? आउँदो सालमा साराबाट छोरा हुनेछ। यो भयो। कहाँ हाम्रो मानवीय दृष्टिकोणले बुझ्न हामी सक्दैनौँ। रजस्वला बन्द भइसकेको छ, वृद्ध भएका छन्, बाँझे थिएन। त्यस्तो असम्भव्य कुरा नै परमेश्वर के गर्नुभयो? त्यो पुरा गर्नुभयो। उहाँले जे भन्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ परमप्रभु शक्तिशाली हुनुहुन्छ। उहाँमा कुनै कुरा असम्भव कठिनाई छैन। उहाँले सजिलो तरिकाले गर्नुहुन्छ। हामीले हाम्रो समाजले बुझ्नै नसक्ने कुराहरू गर्न सक्नुहुन्छ। बाइबलमा यस्तो धेरै कुरा छ जो हामी बुझ्न सक्दैनौँ। कन्या मरियमबाट येशू जन्मनुभयो। कन्या मरियमबाट अब पूर्ण रूपमा बुझ्न सक्नुहुन्छ? सक्नुहुन्न। मान्छे नयाँ गरी जन्मेको हुन्छ, पूर्ण रूपमा बुझ्न सक्छ? सक्दैन। र पनि हामी विश्वास गर्छौँ। तब याद गर्नुहोस्, परमेश्वरले शून्यतामा सृष्टि, सारा सृष्टि सिर्जना गर्नुभयो। तपाईँ बुझ्न सक्नुहुन्छ? नुहाको जलप्रलयद्वारा सारा संसार नुहाको परिवार भएको उहाँलाई सारा संसारले उहाँलाई ध्वास गर्नुभयो, उहाँले सर्वनाश गर्नुभयो। तपाईँ यो कुरा बुझ्न सक्नुहुन्छ पूर्ण रूपमा? सक्नुहुन्न। परमेश्वरले शक्तिशाली राज्यबाट इजरायलीहरूलाई निकाल्नुभयो। परमेश्वरले तिनीहरूलाई शक्ति अथवा मिश्रीका सिपाहीहरूद्वारा तिनीहरूलाई बचाउनलाई के गर्नुभएको छ? जब तिनीहरू इजरायली मिश्रीहरू जब तिनीहरू अथवा पछाडि पछाडि जब यिनीहरूले युद्ध गर्न आए, तिनीहरूले लखाट्न मार्न आए, तिनीहरू जब मरुभूमिमा थिए, लाल समुद्रनिर पुगे, अनि के भएको छ? परमप्रभुले लाल समुद्रमा बाटो बनाइदिनु भएको छ। कसले गर्न सक्छ? तपाईँको समाजले बुझ्न सक्नुहुन्छ पूर्ण रूपमा? सक्नुहुन्न। अनि परमेश्वरले यस्तो काम गर्नुहुन्छ। कसले यस्तो काम गर्नुहुन्छ? कसले कसरी जित्नै नसक्ने शैतानको बन्धनमा रहेका तपाईँ र म पापीहरूलाई त्यो छुटकारा दिनुभयो। कसले सक्छ? कसले गर्न सक्नुहुन्छ? परमेश्वरले। उहाँ सब परमेश्वरले गर्नुभयो। यसले यो देखाउँदछ उहाँमा कुनै कुरा असम्भव छैन, उहाँले गर्न सक्नुहुन्छ। तपाईँ र मेरो हाम्रो परमेश्वर उहाँले गर्न सक्नुहुन्छ, उहाँमा असम्भव छैन। उहाँले पानीमाथि हिँड्नुभयो। कसले? परमेश्वरले। उहाँले सारा सेनाहरूलाई जल अथवा समुद्रको पानीद्वारा नाश गर्नुभयो। कसले? कसले यो गर्न सक्छ? बुझ्न हामी एक्सप्लेन गर्नुहोस्, पूर्ण रूपमा तपाईँ सक्नुहुन्न। उहाँले गर्नुभयो। यही स्त्री जो सारा बाँझी थिए, रजस्वला बन्द भइसकेको थियो, मानवीय तौरले, डक्टरी तौरले तपाईँले एक्सप्लेन गर्नुहोस्, व्याख्या गर्नुहोस्, सक्नुहुन्न बुझ्न, तर उहाँले गर्नुभयो। कसले? परमेश्वर। भनेपछि यसले यो देखाउँदछ उहाँ को हुनुहुन्छ। को हुनुहुन्छ उहाँ? सर्वशक्तिशाली, जो उहाँमा कुनै कुरा असम्भव छैन। र यो कुराले तपाईँ र मलाई उहाँमा भर पर्न, उहाँको नजिक आउन, उहाँको प्रशंसा गर्न सहायता गर्छ। तपाईँ र म त्यो परमेश्वर पाएका छौँ जो सबै कुरा जे भन्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। उहाँले के गर्नुभयो? अब्राहमद्वारा इसहाक र अब्राहमद्वारा ख्रिस्टलाई पठाउने योजना बनाउनु भयो। सारा कुललाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। उहाँले के गर्नुभयो? सारा कुललाई उहाँले आशिष दिनुभयो। कोद्वारा? ख्रिस्ट येशूद्वारा। उहाँले संसारमा येशूले पठाउनु भयो, जो जगतको उत्पत्ति हुनुभन्दा अगाडि उहाँ भन्नु योजना बनाउनु भएको थियो। उहाँले आजभन्दा 2000 वर्ष अगाडि के गरिदिनु भयो? आफ्नो पुत्र येशूले पठाइदिएर उहाँले त्यो योजना पुरा गर्नुभयो। किन? उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ जे भन्नुहुन्छ गर्न सक्नुहुन्छ। त्यसको कारणले गर्दाखेरि आज ख्रिस्टलाई उहाँले पठाउनु भएको हुनाले आज तपाईँ र म पापी शैतानको बन्धनमा रहेकाहरूलाई उहाँले छुटकारा दिनुभयो। उहाँले परमेश्वरले यो गर्नुभयो। यसले तपाईँ र मलाई यो देखाउँदछ कि उहाँप्रति हामी धन्यवाद दिनुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ, किनकि उहाँ सर्वशक्तिशाली हुनुहुन्छ, उहाँले गर्नुभयो। तपाईँ र मलाई यो देखाउँदछ, तपाईँ र म यो बुझ्नुपर्छ। र याद गर्नुहोस्, उहाँ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वशक्तिशाली हुनुहुन्छ। यो कुरा हामी येशूको जीवनमा पनि देख्दछौँ। येशूमा यो देख्दछौँ यो गुणहरू, किनकि उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। कलस्सी 1 अध्यायको 15 पदले स्पष्ट भन्दछ। र यो कुरा हामी स्पष्ट रूपमा येशूको जीवनमा देख्छौँ। जब येशू वचन प्रचार गरिरहनु भएको थियो, अनि के भएको छ? चारजना, एकजना पक्षघाती लिएर आएका छन्। अनि येशूले हे छोरा तिम्रो पाप क्षमा भएको छ भन्नुहुँदा ती फरिसी शास्त्रीहरूले के भनेका छन्? पाप क्षमा दिने अधिकार कोसँग छ? केवल परमेश्वरले मात्र दिन सक्नुहुन्छ। यसले त निन्दा गर्दैछ, ईश्वर निन्दा गर्दैछ। अनि येशूले तिनीहरूको मनको कुरा थाहा पाएर के भन्नुभयो? उहाँले तिनीहरूको मनको कुरा थाहा पाउनुभयो र भन्नुभयो, अनि यसले देखाउँदछ उहाँ को हुनुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिशाली हुनुहुन्छ। पानीमा हिँड्नुभयो, हुरी बतासलाई एउटै वचनले शान्त हो, एउटा आज्ञाले उहाँले के भयो, शान्त भयो। 2 माछा 5 रोटीले 5000 मानिसहरूले खुवाउनु भयो। कसले गर्न सक्छ? परमेश्वरले हो। तपाईँ र म त्यो परमेश्वर पाएका छौँ, उहाँमा विश्वास गरेका छौँ। यसले हामीलाई निर्धक्कता दिन्छ, यसले तपाईँ र मलाई उत्साह दिन्छ। तपाईँ र म उहाँमा विश्वास गर्नेहरूलाई उहाँले प्रतिज्ञा पनि गर्नुभएको छ, एक दिन उहाँ लिन आउनुहुन्छ, उहाँले त्यो गर्न सक्नुहुन्छ भन्नुभएको छ। उहाँमा विश्वास गर्नेहरूको निम्ति उहाँ येशू आउनुहुन्छ, उहाँले भन्नुभएको छ, त्यो पुरा गर्नुहुन्छ। यसले तपाईँलाई उत्साह दिन्छ कि एक दिन हाम्रो येशू आउनुहुन्छ, हाम्रो येशू जो सर्वशक्तिशाली हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। हामी यो खण्डबाट यही देख्दछौँ, पहिलो 18 अध्याय 1 देखि 15 पदसम्म। अनि त्यसपछि हामी 16 अध्याय 16 देखि हामी 33 पदमा हामी परमेश्वरलाई अर्को रूपमा हामी देख्दछौँ। हामी दोस्रो कुरा हेर्नेछौँ। पहिलो कुरा हामी हेऱ्यौँ कि परमेश्वर सर्वज्ञानी र सर्वशक्तिशाली हुनुहुन्छ, र दोस्रो कुरा उहाँ धर्मी र न्यायका परमेश्वर हुनुहुन्छ। 16 देखि 33 पदसम्म यहाँ हेर्नुहोस्, 16 देखि 33 यहाँ भनिएको छ, परमेश्वरले अब्राहमले भेट गर्न आउनुभएको छ र आउनुभएपछि सदोम र गमोरामाथिको न्याय अथवा आफ्नो न्यायको योजना उहाँले प्रकट गर्नुभएको छ। जब परमप्रभु खाना खाइसक्नुभएपछि अब्राहम र सारासँग कुरा गरिसक्नु भएपछि ती पुरुषहरू चाहिँ 16 पदमा ती पुरुषहरू चाहिँ त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउनलाई गए। यहाँ हेर्नुहोस्, यहाँनिर स्पष्ट भनेको छ, उनी अब्राहम र सारासँग कुरा गरिसक्नु भएपछि ती पुरुषहरू चाहिँ सदोमतिर लागेका छन् र अब्राहम चाहिँ तिनीहरूले बाटो देखाउनलाई गएका छन्। अनि यो कुरा चाहिँ प्राय जस्तै हाम्रो थारू संस्कृतिमा यो हुन्छ, जब कोही पाहुनाहरू आउनुहुन्छ अनि उहाँहरूलाई विशेष बाटो देखाउनलाई, बिदाई गर्नलाई अलिक परसम्म जानुहुन्छ। तपाईँ सायद देख्नुभयो होला या त होला, तर विशेष हाम्रो थारू संस्कृतिमा त्यो हुन्छ, कोही आउँछ पाहुनाहरू, उहाँहरूलाई जब जाने क्रममा अलि परसम्म, अलि पर पुर्याइदिनको लागि जानुहुन्छ र बिदाई गर्न जानुहुन्छ, जो अब्राहमले यहाँनिर गरेका छन्। र यहाँनिर जब उनी गए त्यसपछि परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखु? अब्राहमबाट एउटा ठुलो शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। र यहाँनिर अब्राहमले जुन यस परमप्रभु अब्राहमका आउनुभएको छ र सदोम र गमोरामाथिको न्याय उहाँले न्यायको योजना प्रकट गर्नुभएको छ र उहाँले आफ्नो योजना बताउनुभन्दा अगाडि अथवा उहाँले जे गर्न जाँदै हुनुहुन्थ्यो त्यो गर्नुभन्दा अगाडि अब्राहमलाई आफ्नो योजनाको बारेमा बताउनु भएको छ। उहाँले किन बताउनु भएको छ आफ्नो योजनाको बारेमा? जब तपाईँ 17-18 अध्यायमा हेर्नुहुन्छ स्पष्ट पाउनुहुन्छ। यहाँनिर चाहिँ 17 अध्यायमा परमप्रभुले भन्नुभयो, यो चाहिँ अब्राहमसँग भन्नुभएको होइन, उहाँले परमप्रभुले आफैलाई उहाँले भन्नुभएको छ। जब तपाईँ अर्को कुनै बाइबलमा हेर्नुहुन्छ भने तपाईँ स्पष्ट रूपमा पाउनुहुन्छ परमप्रभुले आफ्नो मनमा भन्नुभएको छ। उहाँले अब्राहमलाई भन्नुभएको होइन, उहाँले आफैलाई भन्नुभएको छ। उहाँले किन अब्राहमलाई अथवा किन उहाँले जे गर्न जाँदै हुनुहुन्थ्यो त्यो गर्नुभन्दा अगाडि उहाँले भन्नुभएको छ। किन अथवा अब्राहम अब अथवा परमप्रभुले जुन योजना जुन अथवा अब्राहम सदोम र गमोरामाथिको जुन आफ्नो न्यायको योजना थियो त्यो प्रकट गर्नुभएको छ। त्यो गर्नुभन्दा अगाडि यहाँनिर अब्राहमलाई के अथवा भन्नुभएको छ। किन पहिले त्यो बताउनु भएको छ? किनकि यहाँ 18 पदमा बताउँदछन् अब्राहमबाट एउटा ठुलो शक्तिशाली जाति बन्नेछ, त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। किनकि अब्राहमद्वारा शक्तिशाली जाति उहाँले बनाउँदै हुनुहुन्थ्यो। अब्राहमलाई अथवा अब्राहमद्वारा अब्राहम नै सबै कुलले अथवा सबै जातिहरूले अब्राहममा नै आशिष पाउने थिए। त्यसपछि 19 पदमा किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्न आज्ञा दियोस् भनेर त्यसले छानेको हो। परमेश्वरले छान्नुभएको किन? किनकि त्यसले अब्राहमले आफ्ना छोराछोरी घरानालाई धार्मिक र न्यायको काम गर्दै परमप्रभुको मार्ग सिकाओस् भनेर त्यसरी उहाँले आफ्नो योजना पहिले नै उहाँले अथवा बताउनुभन्दा अगाडि पहिले नै यो कुरा भन्नुभएको छ। कारण यो हो। यहाँ याद गर्नुहोस्, यो कुरा चाहिँ मोशाले इजरायलीहरूले लेखिरहेका छन् र इजरायलीहरू मिश्रको दासत्वबाट छुटकारा भएर अब कनान देशतर्फ जाँदैछन्, प्रतिज्ञाको भूमितर्फ जाँदैछन्। अनि जाने क्रममा परम अथवा मोशाले यो सिकाउन खोजिरहनु भएको छ कि साँच्चै नै परमप्रभुको धार्मिकता र न्याय तिनीहरूले बुझुन् भनेर यो कुराहरू भन्नुभएको हो। अनि तिनीहरूले परमेश्वर को हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, उहाँ न्याय हुनुहुन्छ भन्ने कुरा तिनीहरूले बुझुन् भनेर उहाँले भन्नुभएको हो। जब यो परमप्रभुले अब्राहम अथवा आफैले भन्नुभयो, त्यसपछि अब्राहमलाई के भन्नुभएको छ? सदोम र गमोराको बारेमा भन्नुभएको छ। यहाँ हेर्नुहोस् 20 पदमा, जब परमप्रभुले भन्नुभयो सदोम र गमोराको विरुद्धमा एउटा ठुलो आवाज उठेको छ र तिनीहरूको पाप साह्रै ज्यादा भएको छन्, अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु, होइन रहेछ भने त्यसलाई थाहा हुनेछ अथवा मलाई थाहा हुनेछ। यहाँनिर परमप्रभुले सदोम र गमोराको विषयमा भन्नुभएको छ कि सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ, तिनीहरूले साह्रै पाप गरेका छन्, थोरै होइन धेरै पाप गरेका छन्। अनि परमप्रभुले के गर्नुभएको छ? त्यही आवाज अनुसार उहाँ तल आउनुभएको छ र तिनीहरू त्यो आवाज अनुसार त्यो काम भएको हो कि होइन भनेर हेर्न तल आउनुभएको छ। अनि हामीलाई यो लाग्न सक्छ उहाँले जाँच गर्न आउनुभएको जस्तो लाग्न सक्छ, होइन, उहाँले साँच्चै नै सदोम र गमोरा एकदमै धेरै पाप गरेका थिए, अथवा अनियमित पाप गरेका थिए। तिनीहरूको पाप यति धेरै थियो कि परमप्रभु आफै स्वर्गबाट उहाँ आउनुभयो। यसले यो देखाउँदछ कि सदोम र गमोराप्रति उनीहरूको पापप्रति परमेश्वर गम्भीर हुनुहुन्छ। अनि त्यसपछि त्यो परमप्रभुले भन्नु भइसकेपछि त्यहाँबाट ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए। र यहाँनिर तीनजना तपाईँ थाहा पाउनु, तीनजना हुनुहुन्छ। यहाँनिर दुईजना पुरुषहरू चाहिँ 22 पदमा दुईजना पुरुषहरू चाहिँ झरेर सदोमतिर गए। तर दुईजना भनेको छैन, तर फेरि तपाईँ तर पछि हेर्नुहुन्छ त्यहाँ, तर अब्राहम चाहिँ परमप्रभुसँग नै उभिरहे। दुईजना सदोमतिर गए तर अब्राहम चाहिँ परमप्रभुसँग उभिरहे। भनेपछि दुईजना स्वर्गदूतहरू थिए, एकजना परमप्रभु हुनुहुन्थ्यो। तीनजना पुरुषमध्ये एकजना परमप्रभु हुनुहुन्थ्यो, दुईजना स्वर्गदूतहरू थिए। तब अब्राहमले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूले पनि नाश गर्नुहुनेछ? त्यस सहरमा 50 धर्मीजन रहेछन् भने के त्यसमा भएका 50 धर्मीजनको निम्ति त्यस सहरलाई नष्ट नजोगाएर नष्ट पार्नुहुनेछ र? अनि यसरी अब्राहमले प्रश्न गर्नुहुन्छ कि त्यो सहरमा उहाँले नाश गर्ने योजना बनाउनु भयो, सुनिश्चित गर्नुभयो, अनि त्यो सहरमा 50 जना पाए भने के तपाईँले सबैले नाश गर्नुहुन्छ, त्यो सहरलाई नाश गर्नुहुन्छ भनेर अब्राहमले भन्नुहुन्छ। अनि त्यसपछि फेरि भन्नुहुन्छ अब्राहमले, दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिल्यै नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्, सारा पृथ्वीको न्यायकर्ताले उचित न्याय गर्नु न र। यहाँनिर अब्राहमले अचम्म एकदमै मजाको परमप्रभुसँग बिन्ती गरेको तपाईँ पाउनुहुन्छ। यहाँनिर अब्राहमले चाहिँ परमेश्वरको गोरमा आधारित भएर उहाँले बिन्ती गरेको पाउनुहुन्छ, आफ्नो इच्छामा भएर उहाँले बिन्ती गरेको तपाईँ पाउनुहुन्न। उनले के भन्दछन् यहाँ 25 पदमा, दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिल्यै नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्, सारा पृथ्वीको न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र। उनले यो भन्दछन् कि तपाईँ धर्मी परमेश्वर, धर्मी परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँ धर्मी मानिसहरूलाई मार्ने काम तपाईँबाट पर रहोस्, तपाईँ न्यायका परमेश्वर हुनुहुन्छ। उहाँले उहाँको गुणमा आधारित भएर त्यसरी परमप्रभुलाई भन्दछन्। अनि परमप्रभुले के भन्नुहुन्छ? सदोम सहरभित्र 50 धर्मीजन पाए भने म तिनीहरूको खातिर जम्माले छोडिदिन्छु। अब्राहमले के भन्छन्? 50 जना त्यहाँ पाए भने के तपाईँ सबैले नाश गर्नुहुन्छ, सहरलाई नाश गर्नुहुन्छ? अनि परमप्रभुले के भन्नुहुन्छ? त्यहाँ 50 पाए भने 50 जना धर्मीको कारण पनि म नाश गर्ने छैन भनेर परमप्रभुले भन्नुहुन्छ। त्यसपछि अब्राहमले भन्छन्, हेर्नुहोस्, म केवल माटो र खरानी भएर मात्र अथवा मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। यहाँनिर अब्राहमले आफूलाई आफू को हो भन्ने कुरो उनी पुरा आफूलाई पहिचान गरेर बोलेका छन्, म त माटो र खरानी मात्र भएर पनि तपाईँसँग म कुरा गर्न आँट गर्दैछु कि अब त्यहाँ 50 अथवा 5 कम 50 जना धर्मी जन र त्यहाँ रहेछन् भने के केवल रहेछन् भने केवल 5 मात्र घटी भएकोमा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ भन्न खोजेको कि त्यहाँ के 45 जना भए भने त्यो सहरमा 45 जना धर्मी जन पाइयो भने के तपाईँ सबैले नाश गर्नुहुन्छ? अनि परमप्रभुले के भन्नुहुन्छ? त्यहाँ 45 पाए भने पनि म नाश गर्ने छैन। त्यसपछि फेरि परमप्रभुले भन्नुहुन्छ त्यहाँ 40 पाइयो भने, अनि अब्राहमले भन्छन् कि त्यहाँ 40 पाइयो भने परमप्रभुले के भन्नुहुन्छ? म 40 जनाको खातिर पनि नाश गर्ने छैन। त्यसपछि अझै तल झर्दछन् उनी, अझै तल झर्दछन्, त्यहाँ 20 पाइयो भने, त्यहाँनिर 20 जना धर्मीजन पाइयो भने के तपाईँ नाश गर्नुहुन्छ?
परमप्रभुले भन्नुहुन्छ म नाश गर्ने छैन, 20 जनाको खातिर पनि नाश गर्ने छैन। फेरि त्यसपछि फेरि अब्राहमले फेरि परमेश्वरसँग कुरा गर्दछ कि म तपाईँसँग कुरा गर्ने आँट गरिरहेको छु, म अझै एकचोटि भन्नेछु भनेर भन्दछन् कि त्यहाँनिर 10 जना पाइए भने के तपाईँ सबैले नाश गर्नुहुन्छ, त्यसलाई नाश गर्नुहुन्छ? परमप्रभुले के भन्नुहुन्छ? म 10 जनाको कारण पनि नाश गर्ने छैन, 10 जना धर्मी जनको कारण पनि नाश गर्ने छैन। अनि यसरी अब्राहमले परमेश्वरसँग यसरी कुरा, यसरी अनुरोध गरेका छन्, यसरी कुरा गरेका छन्। अनि त्यसपछि 33 पदमा के भएको छ? अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु जानुभएको छ अनि अब्राहम पनि आफ्नो घर फर्केका छन्। अब याद गर्नुहोस्, यहाँनिर अब्राहमले यसरी कुरा गरेका छन्। पहिला जब परमप्रभुले अब्राहमलाई आफ्नो योजना बताउनु भएको छ, सदोम र गमोरामाथि जे गर्न जाँदै हुनुहुन्थ्यो, आफ्नो त्यो अथवा न्यायको योजना जो प्रकट गर्नुभएको छ, जब त्यो बताउनु भयो, अब्राहमले परमप्रभुसँग अनुरोध गर्छ, परमेश्वरसँग अनुरोध गर्दछन्। पहिला 50 जनासम्म जान्छन्, के त्यहाँ 50 जना पाइयो भने तपाईँ सबैलाई नाश गर्नुहुन्छ? परमप्रभुले नाइ भन्नुहुन्छ। अनि त्यहाँ 45 जना, त्यसपछि उहाँले नि भन्छ नाइ, त्यसपछि 40मा जानुहुन्छ, उहाँले 40 जना धर्मी जनको कारण पनि म नाश गर्ने छैन भन्नुहुन्छ। त्यसपछि फेरि जानुहुन्छ 30 जना, उहाँले भन्नुहुन्छ 30 जनाको कारण पनि म नाश गर्ने छैन। त्यसपछि 20 जनामा आउँछन् अब्राहम, त्यसपछि अन्तिममा 10 जना, के 10 जना त्यहाँ धर्मी जन पाइयो भने के तपाईँ नाश गर्नुहुन्छ? परमप्रभुले भन्नुहुन्छ 10 जनाको कारण पनि नाश गर्ने छैन। अब्राहमले यसरी के गरेका छन्? परमप्रभुसँग भनौँ न कुरा गरेका, अनुरोध गरेका छन्, एक रूपले बार्गेनिङ गरेका छन्, 50देखि 10सम्म पुगेका छन्। थाहा छ अब्राहमले यो कुरा सबै गरिरहेको कारण यो हो, अब्राहम धर्मी जनप्रति वास्ता राख्दथे। अर्को कुरा, सदोम र गमोरामाथि उनको भतिज लोट पनि त्यहाँनिर छन् जो धर्मी मानिस थिए। अनि यो कुरा चाहिँ उनले जान्दथे। अनि यसकारण उनले त्यसरी कुरा गर्दै गर्दै 10सम्म आएका छन्। त्यसपछि उहाँहरू आफ्नो बाटो लागेका छन्। र परमप्रभुले पनि सिधै अब्राहमसँग सिधै कुरा नगरिकन अथवा सिधै उहाँले कुरा नगरिकन उहाँले भनौँ यसरी अब्राहमसँग जे जे अब्राहमले गरेका छन् 50, 45, 40 गर्दै 10सम्म, त्यसै अनुसार उहाँले जवाफ दिनुभएको छ। सिधै मैले नाश अथवा भन्नुभएको छैन, सिधै डाइरेक्ट रूपमा, र त्यसरी कुरा गर्दै आउनुभएको छ। के परमप्रभुले आफ्नो मन बदल्नु भएको हो र जस्तो देखिन्छ? किनकि परमप्रभुले सदोम र गमोरालाई नाश गर्नेवालाई के गर्नुभएको छ? योजना आफ्नो प्रकट गर्नुभएको छ, बनाउनु भएको छ, अनि त्यो प्रकट गर्नुभएको छ, पहिले नै बनाउनु भएको छ, प्रकट गर्नुभएको छ। अनि अब अब्राहमको कुरा अनुसार त्यसै 50देखि 10सम्म आउँदासम्म के परमेश्वरले मन बदल्नु भएको जस्तो लाग्न सक्छ? होइन, किनकि परमप्रभुले थाहा थियो त्यहाँ वास्तवमा 10 जना पनि धर्मीजन छैन, त्यति पनि छैन। अनि यो घटनाबाट तपाईँ जब यो सुन्नुभयो, यो घटनाबाट तपाईँहरू यो जान्नुपर्छ, परमेश्वरले सदोम र गमोराको भ्रष्टताल देखेर उहाँले के गर्नुभएको छ? आफ्नो अथवा न्याय गर्ने सुनिश्चित उहाँले गर्नुभएको छ। सदोम र गमोरा नाश गर्ने निश्चय उहाँले गर्नुभएको छ। उहाँले के गर्नुभएको छ? उहाँले गर्नुभयो। त्यसपछि 19 अध्यायमा के गर्नुभएको छ? त्यसले आगोद्वारा उहाँले नाश गर्नुभएको छ। यहाँनिर यो देखाउँदछ कि यसले यही देखाउँछ कि परमेश्वर को हुनुहुन्छ। परमेश्वरले के गर्नुभएको छ? सदोम र गमोराको भ्रष्टता, दुष्टाइलाई देख्नुभएको छ। तिनीहरूको दुष्टाइ चरम बिन्दुसम्म पुगेको छ। यसकारण परमेश्वरले के गर्नुभयो? तिनीहरूको नाश न्याय गर्ने सुनिश्चित गर्नुभयो। र उहाँले जब तपाईँ 19 अध्यायमा हेर्नुहुन्छ त्यो पुरा उहाँले गर्नुभएको छ। उहाँले न्याय गर्नुभएको छ। उहाँ आफै के हुनुभएको छ? स्वर्गबाट तल आएर तिनीहरूको न्याय उहाँले गर्नुभएको छ। यसले यो देखाउँदछ हाम्रो परमेश्वर को हुनुहुन्छ, अब्राहमसँग बोल्नुहुने परमेश्वर को हुनुहुन्छ। यसले यही देखाइरहेको छ उहाँ साँच्चै नै धर्मी र न्यायका परमेश्वर हुनुहुन्छ। जब तपाईँ 20 पदमा हेर्नुहुन्छ, 20 पदमा स्पष्ट देख्नुहुन्छ, 20 पदमा उहाँ को हुनुहुन्छ। 20 पदमा तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूको पाप साह्रै ज्यादा भएका छन्। 21 पदमा अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु, होइन रहेछ भने मलाई थाहा हुनेछ। परमप्रभु यहाँनिर यो गर्नुभएको छ। र यहाँनिर जब तपाईँ 20 पदमा हेर्नुहुन्छ, फेरि तपाईँ जब 21 पदमा त्यसपछि 22 पदमा हेर्नुहुन्छ, त्यो पाउनुहुन्छ। 22 पदमा यहाँनिर भनिएको छ, विशेष गरी 23 पदमा, 22 पदमा, 23 पदमा तब परमप्रभु अब्राहमले नजिक आएर गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूलाई पनि तपाईँ नाश गर्नुहुन्छ?
गर्नुहुनेछ? त्यसपछि 25 पदमा हेर्नुहोस्, उनीहरूले भनिएको छ, दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईबाट कहिल्यै नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईबाट पर रहोस्, सारा पृथ्वीको न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र। अनि यसले यो देखाउँदछ परमेश्वर को हुनुहुन्छ। परमेश्वर धर्मी र परमेश्वर न्यायको परमेश्वर हुनुहुन्छ। यसले देखाइरहेको छ। याद गर्नु, सदोम र गमोरा कस्तो छ, सदोम र गमोरा कस्तो छ। सदोम र गमोरा पुरा भ्रष्टताले भरिएको छ। जब 13 अध्यायको 13 पदमा हेर्नुहुन्छ, सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। र यही 20 अध्यायको 18 अध्यायको 20 पदमा यही परमप्रभुले भन्नुभएको छ, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूले साह्रै ज्यादा पाप गरेका छन्, धेरै पाप गरेका छन्, थोरै होइन यति धेरै पाप गरेका छन् तिनीहरूले सदोम र गमोरा। र तिनीहरूको पाप वास्तवमा साँच्चै नै एउटा पापको त्यो कचौरा भरिएको छ, तिनीहरूको पाप सीमाभन्दा बाहिर भएको छ, यति धेरै पाप गरेको छ। र परमप्रभुले त्यो देख्नुहुन्छ, अनि उहाँले अब्राहम त्यो भन्नुहुन्छ। अनि अब्राहमले त्यसरी बार्गेनिङ गर्दछन्, त्यसरी कुरा गर्दछन्। सदोम र गमोरा भ्रष्टताले भरिएको छ, तिनीहरूले अनैतिकताले भरिएको छ, तिनीहरूले पुरुष पुरुष बीच पनि अनैतिकता सम्बन्ध राख्ने गर्दथे। जब तपाईँ 19 अध्यायमा हेर्नुहुन्छ, दुईजना स्वर्गदूतहरू लोटको घरमा पाहुना हुनलाई जाँदछन् र साँझको बेलामा सुत्नुभन्दा अगाडि सदोम र गमोराको सबै मानिसहरू, जवानदेखि युवादेखि सबै मानिसहरू पुरा घरै घेर्दछन्। अनि ती स्वर्गदूतहरूसँग शारीरिक सम्बन्ध राख्न खोज्दछन्। तिनीहरू अनैतिकताले भरिएका थिए, तिनीहरू भ्रष्ट भएका थिए, तिनीहरू चाहिँ पूर्ण रूपमा भ्रष्ट भएका थिए। तिनीहरूको पाप सीमाभन्दा बाहिर भएको थियो, तिनीहरूको पापको कचौरा भरिएको थियो। जब परमेश्वरले यो देख्नुहुन्छ, उहाँले के चुप लाएर बस्न सक्नुहुन्छ? यसले यो देखाउँछ उहाँ को हुनुहुन्छ। उहाँ धर्मी परमेश्वर, उहाँ धर्मी परमेश्वर भएको हुनाले उहाँले त्यो सदोम र गमोराको भ्रष्टतालाई उहाँ देख्न सक्नुहुन्न। उहाँले न्याय गर्ने सुनिश्चित गर्नुहुन्छ, किनकि उहाँ धर्मी हुनुहुन्छ, उहाँमा कुनै पाप छैन, उहाँमा कुनै दाग छैन। परमेश्वर पाप रहित हुनुहुन्छ, उहाँ पूर्ण रूपमा पाप रहित हुनुहुन्छ, उहाँमा कुनै यस्तो पाप छैन। र उहाँले पाप नहुने परमेश्वरले जब त्यो पाप देख्नुहुन्छ, उहाँले के आफ्नो आँखा बन्द गरेर त्यत्तिकै बस्न सक्नुहुन्छ? सक्नुहुन्न। उहाँले न्याय गर्नै पर्छ, किनकि उहाँ न्यायका परमेश्वर हुनुहुन्छ। यस कारणले उहाँले देख्नुभयो र न्याय गर्नले के आउनुभएको छ? स्वर्गबाट तलै आउनुभएको छ, तल पृथ्वीमा आउनुभएको छ। सदोम र गमोराको पाप उहाँ देख्नुभयो, तिनीहरूको चरम बिन्दु, तिनीहरूको पापको चरम बिन्दुसम्म पुगेको छ। परमप्रभुले तिनीहरूको पाप एकदमै ज्यादै, साह्रै ज्यादा भएको देख्नुहुन्छ, भ्रष्टतालाई देख्नुहुन्छ। अनि परमप्रभुले के गर्नुहुन्छ? आफै यो संसारमा आउनुहुन्छ, पृथ्वीमा आउनुहुन्छ तिनीहरूलाई न्याय गर्नको लागि। उहाँ तिनीहरूको पापप्रति गम्भीर हुनुहुन्छ। किन? किनकि उहाँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँले देख्न सक्नुहुन्न, उहाँ न्याय गर्नुहुन्छ, किनकि उहाँ न्यायको परमेश्वर हुनुहुन्छ। उहाँले न्याय गर्ने सुनिश्चित गर्नुभयो। जब 19 पद अध्यायमा आउनुहुन्छ, उहाँले के गर्नुभयो? आगोद्वारा सदोम र गमोरालाई सबैले नाश गर्नुभयो। केवल लोत र लोटको दुईजना छोरीहरू मात्र बाँचेको पाउनुहुन्छ, सबै नाश भएका छन्। अनि उहाँले त्यो गर्नै पर्छ, किनकि तिनीहरूको पाप यति धेरै भएको थियो, यति धेरै भएको थियो, अब तिनीहरूलाई न्याय गर्नु बाहेक अरू कुनै ठाउँ थिएन। उहाँले गरिदिनु भयो। आज तपाईँ संसारमा हेर्नुहुन्छ, संसार पनि सदोम र गमोरा जस्तो तपाईँ देख्नुहुन्छ। झुटले भरिएको छ, भ्रष्टताले भरिएको छ, अनैतिकताले भरिएको छ। पैसाको लागि आफ्ना छोरा छोरीले पनि चिन्दैनन्, आफ्ना मानिसहरूले चिन्दैनन्। तपाईँ न्युजमा सुन्नुभएको होला, कति सानो नानीले पनि तपाईँ रेप गरेको तपाईँ पाउनुहुन्छ। छोड्दैनन् तिनीहरू, तिनीहरूको भ्रष्ट भएका छन्, दुष्टले भरिएको छ। धेरै मानिसहरू आज संसारमा तपाईँ देख्नुहुन्छ घिनलाग्दा कामहरू गरिरहेका छन्। तिनीहरू आफ्नो जीवन अनैतिकताको लागि सुम्पेको तपाईँ देख्नुहुन्छ। अझ सहरहरूमा तपाईँ पाउनुहुन्छ, त्यही बुटवलमा तपाईँ अगाडि गएर तपाईँ देख्नु पाउनुहुन्छ, तिनीहरूले पैसाको लागि आफ्नो शरीर बेचेको तपाईँ पाउनुहुन्छ। एक दिन जब होमनाथको बाबा जब बिरामी हुने बेलामा म त्यति बेला उहाँ जान्थेँ बाटो छोड्न, अनि आउने बेलामा चाहिँ बाटो बाटोमा अनैतिकता काम गर्नेहरू मान्छे थुप्रै बस्ने गर्दथे। अनि म छिटछिटो छिटछिटो आउँदथेँ। मानिसहरू आफ्नो जीवन दिएका छन्, अनैतिकताको लागि दिएका छन्। याद गर्नुहोस् के यस्तो पाप गर्ने मानिसहरूलाई धर्मी परमेश्वरले त्यत्तिकै छोडिदिनुहुन्छ?
सक्नुहुन्न। उहाँले न्याय गर्नै पर्छ, किनकि उहाँ न्यायका परमेश्वर हुनुहुन्छ। के धर्मी परमेश्वर, न्यायका परमेश्वर यस्ता दुष्ट मानिसहरूलाई न्याय नगरिकन त्यत्तिकै जान दिनुहुन्छ? तपाईँ र म त कहिलेकाहीँ दयालु हुन्छ, हामी छोडिदिन्छौँ, तर एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ। उहाँले छोड्नुहुने छैन, उहाँले न्याय गर्नुहुनेछ। एक दिन हरेक मानिसको न्याय गर्नुहुनेछ, उहाँले कसैले छोड्नुहुने छैन। जब तपाईँ प्रकाशको पुस्तक 21 अध्यायको 8 पदमा हेर्नुहुन्छ, त्यहाँनिर भनिएको छ, तर कातरहरू, धोकाबाज गर्नेहरू, घिनलाग्दा काम गर्नेहरू, ज्यान माराहरू, व्यभिचार गर्नेहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेहरूको ठाउँमा आगो र गन्धकले जलिरहेको कुण्ड हो। त्यसमा पर्नु चाहिँ दोस्रो मृत्यु। यो अन्तिम न्यायको कुरा गरिएको छ। एक दिन परमेश्वरले अन्तिम न्याय गर्नुहुन्छ। हरेक मानिसलाई उहाँले, हरेक दुष्टहरूलाई उहाँले के गर्नुहुनेछ? अन्तिम न्याय उहाँले गर्नुहुनेछ। उहाँले नरक फाल्नुहुनेछ, उहाँले नरक फाल्नुहुन्छ। एक दिन येशूमा विश्वास नगर्ने, आफ्नो पापको पश्चाताप नगर्ने हरेक मानिसलाई जलिरहेको त्यो कुण्डमा फाल्नुहुन्छ, जलिरहेको कुण्डमा त्यो फालिदिनुहुन्छ, जसको बारेमा कसैले वर्णन गर्न सक्दैन। त्यो पीडाको बारेमा वर्णन गर्न सक्दैन, किनकि त्यो पीडा अवर्णनीय हुन्छ। परमेश्वरको न्याय भयङ्कर छ, उहाँ यति भयङ्कर उहाँको न्याय छ। उहाँ किनकि न्यायको परमेश्वर हुनुहुन्छ, उहाँले पापलाई देख्न सक्नुहुन्न। यो कारण किनकि उहाँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँले न्याय गर्नै पर्छ, किनकि उहाँ न्यायको परमेश्वर हुनुहुन्छ। उहाँले एक दिन ख्रिस्टमा विश्वास नगर्ने हरेक मानिसको न्याय गर्नुपर्छ, गर्नै पर्छ। उहाँले आफ्नो पुत्रलाई त छोड्नु भएन। परमेश्वरले जब हाम्रो पापको लागि क्रुसमा, येशू क्रुसमा जानुभयो, हाम्रो पाप लिएर परमेश्वरले येशूलाई छोड्नु भएन, उहाँले न्याय गर्नुभयो, किनकि उहाँ न्यायको परमेश्वर हुनुहुन्छ, उहाँले छोड्नुहुन्न। तपाईँ र म जसले साँच्चै नै ख्रिस्ट येशूमा विश्वास गर्नुभएको छैन, उहाँमा आशा राख्नुभएको छैन, आफ्नो पापको पश्चाताप गर्नुभएको छैन, तिनीहरूको लागि ठाउँ एउटै छ, तिनीहरूको लागि ठाउँ चाहिँ नरक हो। चाहे त्यो व्यक्तिहरू आफ्नो जीवनमा सबैभन्दा राम्रो राम्रो असल असल काम गरे तापनि यदि विश्वास गरेको छैन भने, सायद सबै असल काम गरे तापनि यदि ख्रिस्टमा आशा राखेको छैन भने, सायद सानोभन्दा सानो पाप, ठुलोभन्दा ठुलो पाप गरे पनि यदि आफ्नो पापको पश्चाताप ख्रिस्टमा राखेको छैन भने तिनीहरूको लागि अन्तिम सजाय नरक हो। तिनीहरूको लागि अन्तिम सजाय नरक हो। एक दिन ख्रिस्टले न्याय गर्नुहुनेछ, एक दिन परमेश्वरले न्याय गर्नै पर्छ। यस कारणले म भन्दछु, जो ख्रिस्टमा आउनु भएको छैन, जो येशू आफ्नो पापको पश्चाताप गर्नुभएको छैन, हेर्नुहोस् उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। तपाईँको पाप त्यत्तिकै जान दिन सक्नुहुन्न। तपाईँको अभिभावकले पो कहिलेकाहीँ छोडिदिनुहुन्छ कि सजाय दिनुहुन्न, तर परमेश्वरको आँखाबाट लुक्न सक्दैन। एक दिन परमेश्वर, धर्मी परमेश्वरले तपाईँको न्याय गर्नुहुनेछ, उहाँले नरक फाल्नुहुनेछ। यसकारण हाम्रो नानीहरू जो ख्रिस्टमा आफ्नो पापको पश्चाताप गर्नुभएको छैन भने आफ्नो पापको पश्चाताप गर्नुहोस्, किनकि त्यो दिन आउँदैछ, परमेश्वरले त्यो दिनमा हरेक पापीको न्याय गर्नुहुन्छ, हरेक पापीको न्याय गर्नुहुन्छ। जो ख्रिस्टमा आउनुभएको छैन, जो जो आफ्नो पापको पश्चाताप गर्नुभएको छैन, ख्रिस्टमा विश्वास गर्नुभएको छैन, हाम्रो हरेक नानीहरू जो जो ख्रिस्टमा आउनुभएको छैन, सुन्नुहोस्, ख्रिस्ट धर्मी हुनुहुन्छ। तपाईँको पाप देख्न उहाँ त्यतिकै देखेर छोडिदिनुहुन्न, उहाँले न्याय गर्नुहुन्छ, किनकि उहाँ न्यायका परमेश्वर हुनुहुन्छ। यस कारण प्रियहरू, तपाईँहरूमा यो जान्नु आवश्यक छ, हामी त्यो न्यायबाट बच्नु उपाय छ। येशू कति दयालु हुनुहुन्छ, कति नम्र हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, परमेश्वरको राज्य नजिक आइसकेको छ, पश्चाताप गर, सुसमाचारमा विश्वास गर। उहाँले भन्नुहुन्छ, ए पापले लादेकाहरू, बोझले लादेकाहरू, ए दुखी अनाथहरू, ख्रिस्टमा आउनुहोस्। उहाँले विश्राम दिनुहुन्छ, अनन्तको विश्राम दिनुहुन्छ, त्यो न्यायबाट तपाईँ जोगिनुहुनेछ। आमेन।